धेरै कुरा गर्नु छैन। अब अहिले चुनाव यो कम्युनिस्ट हिजो नारा र मुर्र थियो, यहीँ छौँ नि त हामी, तपाईँहरू सबैलाई थाहा छ। अहिले माओवादीका नि छौँ, एमालेका नि छौँ। हिजो कस्तो थियो भने उतो डिलोबाट चाहिँ उहाँ कोही एमालेका साथी वारीबाट आयो भने ङार्र गर्थ्यो, यता वारीपट्टिबाट एमालेका देख्यो भने पारीबाट ङर्र गर्ने एमाले। अब यो ङार र मुर्र टर्यो है, यो टर्यो। अब कोसँग पर्दैछ भन्दा अब काङ्ग्रेससँग। हेर्नुहोस् त, यो काङ्ग्रेस कस्तो जात हो काङ्ग्रेस भन्ने कुरा यो तपाईँहरू सबैलाई थाहा छ। त्यो हल्लुडो कि हल्लुडो कहिले चुडिन्छ है, जति ताने नि नतानिने जस्तो भएर बसेको थियो। तर अहिलेको यो बाम गठबन्धनले चाहिँ त्यो हल्लुडोलाई अब चाहिँ फुस्काइदिइसक्यो, चुडालिदिइसक्यो। अस्ति नै त्यो चुडिसक्यो कि जब बाम गठबन्धन भयो भनेर 17 गते चाहिँ हाम्रो दुईटा पार्टीका शीर्षस्थ नायकहरू भनौँ, त्यो किन गरे होला भन्दाखेरि शेरबहादुर देउवाले अस्ति गएर, सायद अघि नै आइसक्यो होला कुरा, भारतमा गएर यो हामीले भने जस्तो संविधान किन नबनाएको भनेर भारतका चाहिँ त्यहाँका महामहिम, उनका महामहिमले भने के, उनका तालुकदार भनौँ न, शेरबहादुरजीका तालुकदारले उहाँ भारतमा गएर भ्रमणमा जाँदाखेरि यो हामीलाई मिलेन, यो तपाईँले बनाएको संविधान नेपालमा किन यसो गरे भन्दा यो कम्युनिस्टहरू मान्दै मानेन, त्यस्तो भइहाल्यो। अब फेरि चुनाव घोषणा गरिरहेछ, यो चुनावमा दुईटै ल्याएर अर्को संविधान बनाउने भनेर उहाँ भन्यो। त्यो भनेको कुरा टक्लक्कै प्रचण्डको कानमा नि पर्यो, केपी कमरेडको कानमा नि पर्यो। ए कम्युनिस्टले बनाएको संविधान फेर्ने, लु अब झन् यो दुईटै भएर अब बाँकी जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको जो कुरा त्यहाँ संविधानमा लेखिया छैन त्यो कुरा लेख्नुपर्छ। त्यो कुरा लेख्नलाई अब हामी नारायण केही पनि नगर्ने, अब कम्युनिस्ट पार्टी एउटै बनाउने, कङ्ग्रेसलाई ठगान लाउने भनेर अहिले हामी आएको। माथि ट्याक्क मिलेपछि हामी ठ्याक्कै मिलिहाल्यौँ।